ल, सम्पूर्ण साथीहरूलाई पुनः स्वागत छ। म पाल्पाली भरत। हामी अहिले प्रोभाबिलिटी डिस्ट्रिब्युसन पढिरहेको थियौँ र प्रोभाबिलिटी डिस्ट्रिब्युसनमा हामीले नर्मल डिस्ट्रिब्युसन पढिरहेछौँ। र नर्मल डिस्ट्रिब्युसनमा मैले यसभन्दा अगाडि छवटा श्रृङ्खला, हामीले छवटा क्लास पढिसकेका छौँ, जहाँ चाहिँ हामीले नर्मल डिस्ट्रिब्युसनको ओभरअल पहिला अप्लाइड स्टाटको के के पढ्नुपर्छ भन्ने भिडियो अपलोड गरेको छु। त्यसभन्दा पछाडि चाहिँ नर्मल डिस्ट्रिब्युसनको कन्सेप्ट, त्यस पछाडि गएर हामीले ग्राफ कसरी बनाउने, ग्राफबाट टेबुलेटेड भ्यालु के अरे सरी टेबल कसरी हेर्ने भन्ने कुराहरू मैले त्यो भिडियोमा सिकाएको छु। त्यस पछाडि नर्मल डिस्ट्रिब्युसनको टाइप 1 को न्युमेरिकल क्वेसन गराएको छु, एकदमै इम्पोर्टेन्ट छ, धेरै पटक इक्जाम आइरहेको क्वेसन हो। त्यसपछि गएर टाइप 2 पनि गराएको छु र टाइप 3 गरेर यसरी गरेर छवटा क्लास हामीले यसभन्दा अगाडिको क्लासमा पढिसकेका छौँ। र आज चाहिँ हाम्रो क्लास 7 हो। यो प्रोभाबिलिटी डिस्ट्रिब्युसनको क्लास 7 अर्थात् नर्मल डिस्ट्रिब्युसनको क्लास 7 मा हामी छौँ। र हामीले चाहिँ अब यो क्लास भनेको नर्मल डिस्ट्रिब्युसनको लास्ट क्लास हो र अर्को क्लासमा हामीले चाहिँ प्रोभाबिलिटी डिस्ट्रिब्युसनमा नर्मल पछाडि हामीले बाइनोमियल डिस्ट्रिब्युसनको स्टडी गर्नेछौँ। र यो क्लास चाहिँ नर्मल डिस्ट्रिब्युसनको लास्ट क्लास हो। र यसको जुन ओल्ड is gold series छ, जुन इक्जाममा आएका क्वेसन पेपरहरू, त्यो चाहिँ हामीले तपाईँहरूको रिजल्ट, के अरे सरी रुटिन पब्लिस भइसके पछाडि मैले लाइभ क्लास नै गराउनेछु र त्यहाँ सबैजना साथीहरू त्यतिखेर पनि तपाईँ जोइन हुनुहुनेछ। यहाँ मैले एउटा क्वेसन लिएको छु, यसलाई मैले टाइप 4 को रूपमा लिएको छु र मलाई धेरै साथीहरूले सोध्ने गरेको प्रश्न पनि हो र धेरै साथीहरूबाट आएको प्रश्न पनि हो। यसलाई मैले चाहिँ यहाँ सम्बोधन गर्न गइरहेको छु। यहाँनिर के भनेको छ भन्दाखेरि एकदम सजिलो छ, सामान्य कन्सेप्ट हो, कहीँ झुक्किनुहुन्छ कि भनेर मात्रै मैले यो क्वेसन चाहिँ यहाँ लिएँ। यहाँ के छ भन्दाखेरि the random variable x can take negative and positive values. X is distributed normally with mean 3 and variance 4. Find the probability that x has the negative value. एउटा छ। अर्को find the probability that x has the positive value. Positive value र नेगेटिभ भ्यालु मैले यहाँ अहिले दुईटै तपाईँहरू झुक्किनुहुन्छ कि भनेर मैले यहाँ दुईटा लिएँ, तर तपाईँलाई इक्जाममा क्वेसन सोद्धाखेरि चाहिँ एउटा मात्रै सोध्छ, कुरा बुझ्नुहोस् है, एउटा मात्र छ। यो सायद एक्सर्साइजमा भएको क्वेसन पनि हो, तपाईँलाई यहाँ पोजिटिभ नभएर नेगेटिभ मात्रै भनेर एउटा क्वेसन एक्सर्साइजमा पनि छ, मैले त्यहीँबाट क्वेसन यहाँ लिएको छु है त। र धेरै साथीहरू झुक्किनु भएको थियो, त्यही भएर मैले यो क्वेसन लिएँ यहाँनिर है। अब यसको सल्युसन कसरी गर्ने त, यसको सल्युसनमा हामी ध्यान दिउँ है। क्वेसनले के भनेको छ भन्दा the random variable x can take negative and positive value. एउटा ऱ्यान्डम भेरिएबल यक्स छ जसले के गर्छ, पोजिटिभ भ्यालु र नेगेटिभ भ्यालु दुइटै लिन्छ भन्दैछ। यक्स is distributed normally भनेपछि क्वेसन के रहेछ, नर्मल डिस्ट्रिब्युसनको क्वेसन रहेछ भन्ने कुरा त तपाईँले बुझ्नुभयो, क्लियर छ है। अनि जसमा मिन दिएको छ, नर्मल डिस्ट्रिब्युसनको मिन गिभनमा ध्यान दिनुहोस्, गिभनमा नर्मल डिस्ट्रिब्युसनमा मिन भनेको म्यु हुन्छ, नर्मल डिस्ट्रिब्युसनको मिन भनेको 3 अनि भेरिएन्स भनेको सिग्मा, सिग्मा बराबर कति रहेछ 4, सरी सिग्मा स्क्वायर, भेरिएन्स भनेको सिग्मा स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा, क्वेसनले भेरिएन्स दिएको छ त्यही भएर के हुन्छ सिग्मा स्क्वायर। यहाँबाट हामीले के निकाल्नुपर्छ त, स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ। स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ सिग्मा हो, यो भनेको रुट ओभर 4 गर्ने, त्यो भनेको 2 हुन्छ हैन, त्यो भनेको 2 भयो। अब क्वेसनले के भनेको छ, find the probability that x has a negative value. X चाहिँ के छ, नेगेटिभ भ्यालु भनेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो जुन इन्फर्मेसन छ यो इन्फर्मेसनलाई हामीले त प्रोभाबिलिटी निकाल्ने हो, यो इन्फर्मेसनलाई हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जेडमा कन्भर्ट गर्नु पर्यो। र क्वेसनले नेगेटिभ भ्यालु भन्नको मिनिङ के हो त भन्दाखेरि क्वेसनले सोधेको के हो भन्ने कुरा बुझ्नुपर्छ। नेगेटिभ भ्यालु भनेको त जिरोभन्दा कम हुनुपर्छ भनेको हो नि त हैन। क्वेसनले जिरोभन्दा कम भनेको हो, जिरोभन्दा कम भनिसकेपछि त यक्सको भ्यालु जिरोभन्दा के हुनुपर्छ त, जिरोभन्दा के हुनुपर्छ त, सानो हुनुपर्छ। यक्स is less than जिरोको probability निकाल है भनेर भनेको। यो कुरा नयाँ कुरा हो, यो अगाडिका टाइपहरूमा मैले यो कुरा भनेको छैन। नेगेटिभ भ्यालु, नेगेटिभ भन्नको मिनिङ के त भन्दाखेरि नेगेटिभको मिनिङ के हो त, नेगेटिभ कतिखेर हुन्छ, जिरो भन्दा, नेगेटिभ भनेको त जिरोभन्दा सानो हो। त्यही भएर क्वेसनले सोधेको के हो त भन्दाखेरि probability of x is less than zero, क्वेसनले सोधेको यही हो है, यो बराबर 1 भनेर क्वेसनले सोधेको छ।
अब यति इन्फर्मेसन भइसकेपछि यसलाई हामीले पहिला के गर्नुपर्छ त भन्दाखेरि जेडमा कन्भर्ट गर्नुपर्छ। यो जुन इन्फर्मेसन छ यो इन्फर्मेसनलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ साथीहरू? जेडमा कन्भर्ट गर्नुपर्छ, राइट? ल, इन एसएनबी अर्थात् standard normal variate Z equals to हाम्रो फर्मुला यक्स माइनसको म्यु डिभाइडेड बाई सिग्मा। यो त हामीलाई थाहा छ हैन। क्वेसनले सोधेको के हो भन्दाखेरि, अब हामीलाई क्वेसनले सोधेको के हो त भन्दाखेरि टेक यक्स इक्वल्स टु 0। किन क्वेसनले यो यही नै हामीले केमा लिएर लिने, हामीले यक्सको रूपमा लिने हो, 0 लिनु पर्यो हैन। भनेपछि therefore z equals to x भनेको कति हो त भन्दा 0 माइनस म्यु भनेको के हो त 3 डिभाइडेड बाई सिग्मा, सिग्मा भनेको कति हो त 2, यो भनेको माइनसको 1.5 आयो। यति त क्लियर भयो। अब हामीले यो जुन इन्फर्मेसन थियो यो इन्फर्मेसनलाई हामीले केमा कन्भर्ट गर्यौँ त भन्दाखेरि हामीले जेडमा कन्भर्ट गर्यौँ। अब यसलाई हामीले ग्राफ बनाउनु पर्यो। मैले एउटा ग्राफ नर्मल कर्भ मैले यहाँ ड्र गरेँ हैन। Z equals to 0 minus infinite plus infinite हैन, माइनस इन्फाइनाइट प्लस इन्फाइनाइट। अब कतापट्टि धर्को तान्ने त भन्दाखेरि नेगेटिभ आएको छ भने नेगेटिभतिर, जेडको भ्यालु पोजिटिभ आएको छ भने पोजिटिभतिर। यहाँ जेडको भ्यालु के आइरहेको छ त नेगेटिभ आइरहेको छ। त्यसैले हामी कहाँ गर्छौँ त भन्दाखेरि नेगेटिभतिर लाइन ड्र गर्छौँ। यहाँनिरको पोइन्ट चाहिँ कति रहेछ भन्दाखेरि -1.5 रहेछ। अब क्वेसनमा जाउँ। यहाँनिर के भनेको छ क्वेसनले? Probability of x is less than 0 हो नि त। लेस देन भनेपछि हामीले कतापट्टि लेस, यहाँबाट लेस, यहाँबाट लेस भनेपछि यतापट्टि के गर्नु पर्यो, हामीले रङ्ग्याउनु पर्यो, यतापट्टि क्लियर छ कुरोकानी, एकदम क्लियर छ हैन। अब यतापट्टि हामीले के गर्नु पर्यो त रङ्ग्याउनु पर्यो हो। यतिको प्रोभाबिलिटी हामीले के गर्ने हो त क्यालकुलेसन गर्ने हो। अब मैले यतापट्टि यहाँ तलपट्टि देखिन्छ नि है, ल मैले तलैपट्टि गर्छु यसको कर्भ साइडमा। In normal curve probability of यो पोइन्टदेखि यो पोइन्टसम्म भनेको माइनस इन्फाइनाइट सिम्बोल त्यही जेड त्यही सिम्बोल त्यही माइनसको 1.5। यसले भन्न खोजेको कुरा त त्यही नै हो। अब हामीलाई के थाहा छ भन्दाखेरि त अब यहाँ जिरोको बेसमा आएन, यसलाई जिरोको बेसमा ल्याउनु पर्यो। हामीलाई के थाहा छ, मैले जुन क्लास 3मा गएर भिडियो हेर्नु होला, क्लास 3मा मैले सिकाएको छु नि तपाईँहरूलाई हैन। यो पुरै भनेको नर्मल डिस्ट्रिब्युसनमा यो पुरै भनेको त 0.5 हो। यो पुरै 0.5बाट यति पोर्सन के गरिदिने त भन्दाखेरि सब्ट्र्याक्ट गरिदिने, घटाइदिने। वाइ किन त भन्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ, जिरोको बेसमा लिएर आउनु पर्ने हुन्छ, जिरोको बेसमा लिएर आउनु पर्ने हुन्छ। भनेपछि त हाम्रो के हुनुभयो त भन्दाखेरि चाहिँ -1.5 यहाँदेखि यहाँसम्म है, सिम्बलाइज गर्न त आउँछ नि, पहिला सानो भ्यालु माइनस इन्फाइनाइट ठुलो भ्यालु, पहिला चाहिँ हामीले सानो भ्यालु जति राइट लेफ्टतिर गयो त्यति सानो, सो माइनस इन्फाइनाइट सानो भ्यालु, सिम्बोल त्यही जेड त्यही सिम्बोल त्यही ठुलो भ्यालु -1.5। अब के गर्ने, यहाँदेखि यहाँसम्म हैन 0.5बाट घटाउने भनेपछि यहाँदेखि यहाँसम्ममा सानो भ्यालु भनेको के हो त भन्दाखेरि -1.5 हो। सिम्बोल त्यही जेड त्यही सिम्बोल त्यही कति त 0 भयो। अब यहाँनिर के भइदियो त नेगेटिभको नेगेटिभ आयो। नेगेटिभ आएपछि हामी के गर्नुपर्छ त छोरीको विवाह गरिदिनुपर्छ भनेको थिएँ मैले। 0.5बाट यसको र यसको स्थानलाई के गरिदिने त हामीले चेन्ज गरिदिने। प्रोभाबिलिटी अफ 0 सिम्बोल त्यही जेड त्यही सिम्बोल त्यही 1.5 गर्नु पर्यो। कुराकानी ठिक छ नि हैन? ल अब हेर्नुहोस् त जिरोको बेसमा पनि आयो, नेगेटिभ पनि हटेर गयो भने हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ नर्मल डिस्ट्रिब्युसनको टेबल हामी के गर्छौँ त हेर्छौँ साथीहरू। ल नर्मल डिस्ट्रिब्युसनको टेबल हेर्नुहोस्, पछाडिपट्टि टेबल छ, किताब लिएर जान पाउनुहुन्छ तपाईँले टेबलको चाहिँ है, यो टेबल चाहिँ लिएर जान पाउनुहुन्छ, घोक्ने होइन। अब यहाँ के छ भन्दाखेरि 1.5 1.5 भनेको 1.50 राख्न पाइयो।
यो भनेको 1.5 प्लस 0.00मा के गर्नु पर्छ हामीले हेर्नु पर्यो। 1.5 प्लस 00मा हामीले हेर्नु पर्यो। 1.5 00मा हेर्दाखेरि चाहिँ 0.4332 हुन जान्छ है। यो भनेको मैले यहाँनिर लेखेँ 0.5 माइनस 0.4332 घटाउनु भयो भने यहाँबाट जति आउँछ त्यति चाहिँ हाम्रो के हुन जान्छ त, हाम्रो रिक्वायर्ड एन्सर हुन जान्छ। यो हाम्रो कन्सेप्ट भयो है। अब यस्तै यस्तै प्याटर्नका क्वेसनहरू तपाईँहरूले सल्भ गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब यसैमा जस्तै यहाँ मैले अर्को क्वेसन छ, हाम्रो एक नम्बरको एन्सर सक्यो, यसरी नै गर्ने हो। यहाँबाट तपाईँले घटाउनुहोस्, क्यालकुलेटर हान्नुहोस्, जति आउँछ तपाईँको त्यो एन्सर भयो। अब यसैमा find the probability that x has the positive भनेको छ। पोजिटिभ भन्यो भने अरू केही हुँदैन, यसलाई चेन्ज गरिदिने। कुरो बुझ्नुभयो? के गर्ने अरे, यसलाई चेन्ज गर्ने। यसलाई चेन्ज गरिसकेपछि तपाईँहरूको यहाँनिर रिजल्ट के नै आउँछ भन्दाखेरि यहाँनिर रिजल्ट पनि यो भए तापनि तपाईँहरूको के आउँछ त, यहाँ फेरि नेगेटिभ नै आउँछ। कुरो बुझ्नुभयो? नेगेटिभ नै आउँछ, तर नेगेटिभ नै आउँछ। तर अब के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ ठ्याक्कै उल्टो हुन्छ, रङ्गाउन चाहिँ यहाँ पाइँदैन, रङ्गाउन चाहिँ यहाँ पाइँदैन। अब यहाँ ग्रेटर भयो, ग्रेटर भइसकेपछि त हामीले कतापट्टिको प्रोभाबिलिटी निकाल्नु पर्यो त भन्दा यतापट्टिको प्रोभाबिलिटी निकाल्नुपर्छ। अनि यो भनेको के हो त भन्दाखेरि यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म गर्ने, तपाईँहरूले गर्ने होमवर्क है। यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म गर्ने, यहाँदेखि यहाँसम्म भनेको त हामीले यहाँदेखि यहाँसम्मको ल म गरिदिइहाल्छु, यो पनि केही छैन, पुरा त गर्दिनँ म है, यताको मेटेँ है त साथीहरू। ल ध्यान दिनुहोस् त, प्रोभाबिलिटी अफ -1.5 सिम्बल त्यहाँ जेड त्यहाँ सिम्बल त्यहाँ इन्फाइनाइट भनेको यहाँ यो पोइन्टदेखि यो पोइन्टसम्मको हामीले के गर्नु पर्यो त, प्रोभाबिलिटी निकाल्नु पर्यो। अब यो पोइन्टदेखि यो पोइन्टसम्म भनेको त probability of -1.5 symbol त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ 0 प्लस 0.5 हुन जाने भयो के। यहाँदेखि यहाँसम्म भनेको 0.5 भनेको अब हामीले के गरौँ त, यसको र यसकोलाई हामीले के गरौँ त, स्थान परिवर्तन गरिदिउँ। प्रोभाबिलिटी अफ 0 सिम्बल त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ 1.5, त्यहाँ हामीले सिम्बल चेन्ज गरेपछि बाई सिमेट्री दाइजो दिन बिर्सेछौँ, लेखौँ है, प्लस 0.5 यहाँ के लेख्नुपर्छ, बाई सिमेट्री। अब यो हेर्न त तपाईँलाई आउँछ, त्यो हेर्दाखेरि आउने भनेको त्यही 0.4332 नै आउने हो, प्लस 0.5 यो जोड्दाखेरि 0.43, सरी 9332 हाम्रो के हुन्छ त, रिक्वायर्ड प्रोभाबिलिटी हुन्छ। कुरो बुझ्नुभयो? यसरी हामीले गर्छौँ। केही कन्फ्युजन भयो भने मलाई फेसबुकमा पालपाली भरतमा अथवा वाट्सएपमा तपाईँ के गर्न सक्नुहुन्छ, इनबक्स गर्न सक्नुहुन्छ। ओके, अब अर्को, अब लास्ट क्वेसन है त, लास्ट क्वेसन ओल्ड स्कुल हामीले तपाईँको रुटिन आइसके पछाडि हामीले गराउँछौँ क्लासमै। कतिपय कुराहरू मैले धेरै कुराहरू ओल्ड is gold चाहिँ क्लासमै तपाईँले पाउनुहुन्छ है त। अब एउटा एक्सर्साइजबाटै मैले एउटा क्वेसन लेख्दैछु मैले यहाँ। तपाईँको एक्सर्साइज पेज नम्बर 259मा एक्सर्साइजको क्वेसन नम्बर 33 क्वेसनले के भनेको छ भने the random variable x is normally distributed with mean and standard deviation both equal to A, given that probability of x is less than 3 बराबर 0.2, find the value of A भनेर यहाँ एउटा क्वेसन चाहिँ तपाईहरुलाई सोधेको छ। हामी यो प्रश्नको समाधानतर्फ हामी लाग्छौँ। यो प्रश्न तपाईलाई सोधेको छ। The random variable x is normally distributed with mean and standard deviation both equal to A, हैन? एउटा र्यान्डम भेरिएबल छ जसले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ, जसको मिन र जसको भेरिएन्स चाहिँ के छ त भन्दाखेरि के अरे स्ट्यान्डर्ड डेभिएसन, मिन र स्ट्यान्डर्ड डेभिएसन के छ त भन्दाखेरि बराबर छ र जुन चाहिँ कति छ त ए छ भनेको छ। अनि हामीलाई यहाँ कन्डिसन दिएको छ, गिभन that भनेर दिएको छ हैन। त्यस पछाडि गएर find the value of A भनेर तपाईँलाई क्वेसन सोधेको छ साथीहरू। अब यसलाई सल्भ कसरी गर्ने त हैन, यसको समाधान के हो त भन्ने हामीले के गर्नु पर्यो त, ख्याल गर्नु पर्यो। अब यसको समाधान खोज्नु पर्यो हामीले त। अब यसलाई कसरी गर्ने त भन्दाखेरि सुन्नुहोस्, हामीलाई क्वेसनले के दिइरहेछ, मिन दिइरहेछ, मिन दिइरहेछ। मिन म्यु बराबर ए, स्ट्यान्डर्ड डेभिएसन सिग्मा बराबर पनि ए, दुइटै बराबर। त्यही ए को भ्यालु निकाल भने फेरि क्वेसनले ए बराबर what, find the value of A भनेको छ। अनि कन्डिसन छ, गिभन के छ भन्दाखेरि चाहिँ probability of x is less than 3 बराबर 0.2 प्रोबाबिलिटी दिएको छ भनेको छ। भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि in SNB take x equals to 3, यक्सको value 3 लिन्छौँ र जेडमा कन्भर्ट गर्ने प्रयास गर्छौँ हैन। अब छैन हैन, यक्सको भ्यालु त 3 हो, माइनस म्यु भनेको पनि ए हो, डिभाइडेड बाई यो भनेको पनि ए हो हैन, बराबर। अब हामीले प्रोबाबिलिटी दिएको बेलामा यस्तो कन्डिसनमा हामीले चाहिँ यहाँ जेड मान्ने हो, जेड वान मान्ने हो। अब जेड वान चाहिँ पोजिटिभ मान्ने कि नेगेटिभ मान्ने भनेर मैले सिकाएको छु तपाईँलाई। दिएको प्रोबाबिलिटी 0.5 भन्दा कम छ र प्रश्न के छ त भन्दाखेरि हाम्रो लेस देन छ, लेस देन छ, लेस देन भइसकेपछि नेगेटिभ मान्नुपर्छ। इक्वेसन 1 मानियो। अब हामी के गर्छौँ त, कर्भ ड्र गर्नेतिर जान्छौँ। कर्भ ड्र गर्छौँ। नेगेटिभ छ कि पोजिटिभ छ? नेगेटिभ छ। नेगेटिभतिर हामीले एजम्सन गर्छौँ हैन, नेगेटिभतिर हामीले एजम्सन गर्छौँ। यो जेड इक्वल्स टु 0 भयो, यो माइनस इन्फाइनाइट भयो, यो प्लस इन्फाइनाइट भयो र यो जेड वान क्वेसन लेस देन भनेपछि यतापट्टि हामीले रङ्गाउनु पर्यो र यसको प्रोबाबिलिटी चाहिँ हामीले कति दिइराखेको हो त भन्दाखेरि चाहिँ 0.2 चाहिँ हाम्रो के हो त भन्दाखेरि प्रोबाबिलिटी हो। यो चाहिँ प्रोबाबिलिटी हो। अब इन नर्मल कर्भ मैले टाइप टूमा प्रोबाबिलिटीबाट जेडको भ्यालु हेर्न सिकाएको छु, त्यस्तै प्याटर्नको क्वेसन हो। मैले टाइप टूमा टाइप थ्रीमा गरेँ जस्तै त्यसैसँग मिल्दोजुल्दो क्वेसन हो यो। यो म अलिकति फास्ट पनि गएको छु होला। अब के गर्ने भन्दाखेरि चाहिँ अब यसलाई प्रोबाबिलिटीको फर्ममा लेखौँ। यहाँदेखि यहाँसम्म probability of minus infinite symbol त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ जेड वान माइनस जेड वान, जसको प्रोबाबिलिटी कति दिइरहेको छ, 0.2 दिइरहेको छ। अब जिरोको बेसमा ल्याउन पर्यो। हामीलाई के थाहा छ, यो पुरै भनेको 0.5 हो। यो पुरै 0.5बाट यति पर्सेन्ट घटाइदिनुहोस्, 0.5 minus probability of minus Z one symbol त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ जिरो बराबर 0.2 minus probability of minus Z one symbol त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ जिरो बराबर 0.2 माइनसको 0.5 माइनस प्रोबाबिलिटी अफ यसको र यसको लागि स्थान परिवर्तन गरिदिनुहोस्, जिरो सिम्बल त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ जेड वान इक्वल्स टु माइनसको 0.3। यहाँ के लेख्नु पर्यो, बिहा गरिदिएपछि दाइजो दिनु पर्यो बाई सिमेट्री, माइनस र माइनस क्यान्सल आउट भयो। अब गएर के गर्नुपर्छ, टेबल हेर्नुपर्छ। 0.3 कहाँ छ भनेर तपाईँले के गर्नु पर्यो त, खोज्नु पर्यो है। मैले प्रिभियस क्लासमा पनि मैले सिकाइसकेकै कुरा हो, त्यही पनि फेरि म एकचोटि देखाउँछु। यो भनेको चाहिँ प्रोबाबिलिटी हो साथीहरू, यो प्रोबाबिलिटी हो। प्रोबाबिलिटीको बेसिसमा जेडको भ्यालु खोज्ने हो है। मैले यो कर्भ बुझाएको थिएँ पहिला पनि क्लासमा। यो बिचको चाहिँ प्रोबाबिलिटी हो, यता र यताको चाहिँ जेडको भ्यालु हो। अब हामीले के हेर्नुपर्ने छ त्यहाँ, 0.3 खोज्नुपर्ने छ। ल 0.3 खोज्नुहोस्, 0.3 कहाँ छ, 0.3 कहाँ छ खोज्ने। 0.3 ठ्याक्कै यहाँनिर छ। ठ्याक्कै 0.3 चाहिएको त छैन, छैन भने त्योभन्दा कम हेर्ने, यो हेर्ने। यसको सिधा माथि जानुहोस् 0.04, सिधा यता आउनुहोस् 0.8, 0.8 र 0.04 भनेको 0.84 चाहिँ हाम्रो के रहेछ भन्दाखेरि चाहिँ जेड वानको भ्यालु रहेछ। अब यो भ्यालुलाई लगेर जेड वानलाई लगेर कहाँ राख्ने भन्दाखेरि इक्वेसन वानमा लगेर राख्ने।
From equation 1, substitute the value z1 in equation 1 or from equation 1. From equation 1, 3 minus a divide by a बराबर माइनसको 0.84, 3 माइनसको a बराबर 0.84 a हैन, 3 बराबर 0.84 a प्लसको a, 3 बराबर दुईटालाई जोड्दा 1.84 a, 3 divided by 1.84 बराबर a, therefore a बराबर यो क्यालकुलेसन गर्नुस्। यो क्यालकुलेसन गर्दा जति एन्सर आउँछ त्यति नै हाम्रो के हुन्छ त भ्यालु हुन्छ। ल भनेको 3 डिभाइडेड बाई 1.84 गर्दाखेरि यहाँनिर तपाईँको क्यालकुलेसनमा आउँछ ए को भ्यालु 1.63। ल यही नै हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ए को भ्यालु भयो। कुरो बुझ्नुभयो नि, ए को भ्यालु भनेको कति रहेछ त 1.63 रहेछ है त। ल ल हाम्रो यो 33 नम्बरको क्वेसन थियो। एक्सर्साइजको क्वेसन नम्बर 33 मा 18.9 आएको रहेछ। कतै मिस्टेक त भएन होला, म फेरि चेक गर्दैछु है, यस्तो त नहुनु पर्ने, कहाँ मिस्टेक भयो त? ए सरी मिस्टेक भएछ नि साथीहरू, एकछिन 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 मिस्टेक भएछ है, यहाँ मिस्टेक भयो, यो माइनस त माइनसै हुन्छ नि त, यहाँ मिस्टेक भएछ है, सरी सरी क्यालकुलेसन मिस्टेक भएको, सरी। माइनस 0.84 प्लसको 1 गर्नुहोस् है त। यो गर्दाखेरि यहाँ आउँछ 0.16 आउँछ, त्यही त होइन। अनि 0.16 गर्नु पर्यो है। त्यस पछाडि गएर 3 डिभाइडेड बाई 0.16 गर्नुहोस्, यो गर्दाखेरि 18.75 नै आउँछ। ल ठिक छ, यो थोरै क्यालकुलेसन मिस्टेक भएको हो है। ल ल हाम्रो नर्मल डिस्ट्रिब्युसनमा हामीलाई लगभग लगभग तपाईँलाई आउने क्वेसन यस्तै हो होइन। अब हामी चाहिँ के इक्जाममा आएका एक दुईवटा क्वेसन नयाँ हुन पनि सक्छन्, हामी त्यो ओल्ड is गोल्डको सिजनमा हामीले डिस्कसन गर्नेछौँ। यो भनेको अफिसियल क्लास हो, क्लासमा के के पढ्नुपर्छ सिलेबसलाई हेरेर हामीले पढाउँछौँ, त्यही क्लास हामी चाहिँ तपाईँलाई रेकर्डिङ्स मार्फत मैले प्रोभाइड गरिराखेको छु। मैले तपाईँलाई बिएससी फर्स्ट इयरदेखि बिएससी फोर्थ इयरसम्म स्ट्याटिस्टिक्सका सबै सब्जेक्टहरू र रिसर्च मेथोलोजीहरू, सेकेन्ड इयरको अप्लाइड स्ट्याटिस्टिक्स, मास्टर्सको एमबिएस र बिबिएस, बिबिएका स्ट्याटिस्टिक्सहरू पनि मैले अध्यापन गराउँदै आएको छु। र कोही साथीहरू हुनुहुन्छ जोइन गर्न बाँकी हुनुहुन्छ भने अन्त होइन, सिधै पाल्पाली भरतलाई कन्ट्याक्ट गर्न भन्ने र तपाईँहरू फर्स्ट इयरदेखि फोर्थ इयरसम्म सबै कम्बिनेसन तपाईँ लिन चाहनुहुन्छ भने तपाईँलाई प्याकेजमा अलिकति डिस्काउन्ट पनि म मार्फत हुन्छ, सिधै मलाई सम्पर्क गर्ने है। अब हामीले अर्को क्लासमा चाहिँ यो नर्मल डिस्ट्रिब्युसन सक्यो है। तपाईँले यो राम्रोसँग हेर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्, केही कन्फ्युजन लाग्यो भने मलाई सोध्नुहोस्, जतिखेर पनि मैले टाइम भएसम्म तपाईँको मैले रेस्पोन्स गरिराखेकै हुन्छु है। र बाँकी हामी भोलिको क्लासमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको हामी के गर्छौँ त सुरुवात गर्छौँ र अलिकति सजिलो पनि छ, नर्मललाई जस्तो धेरै टाइम पनि लाग्दैन। Okay, thank you, bye bye.